कस्तो गुण आएको?
ए, चुप।
सर।
यहाँ र, अब जस्तो विद्यार्थी भयो नि, एउटा मात्रै विद्यार्थी छ, पढाउनु त पऱ्यो नि। इधर कम, इधर कम। ल, एग्रिकल्चर विषयमा पढाउने हो। त्योभन्दा पहिला मैले तँलाई हिजो त्यो नेपाली पढाउँदाखेरि त्यो आदिकवि भानुभक्त आचार्यको फोटो जहाँ पनि किन आधी आधी हुन्छ भनेर लेखेर आइजा भनेको थिएँ। के लेखिस्?
हो सर। किन आधी आधी हुन्छ भने सर,
आदिकवि भानुभक्त आचार्यलाई किन आदिकवि भनिएको भन्दाखेरि के भनिस्?
किन आदि कवि हुनिन्छ भने सर, ती भानुभक्तको फोटो जुन किताबमा नि आधी आधी हुन्छ त्यही भएर सर।
त्यो त मैले भनेको छु त। विद्यार्थी नै यस्तो अलि राम्रो भन्। ल, अब अरू पढ्ने होइन, अब कृषिको पढ्ने।
कृषि पढ्ने सर? ल सर ल।
ल ल भन्।
हजुर।
अब हामीले बाली नाली लाइन्छ, सबैले ध्यान दिएर सुन्ने, हाँस्ने मात्रै होइन। यहाँ सुनेको कुरा घर लगेर आमालाई, आमालाई होइन क्या, मम्मीलाई अनि ड्याडीलाई भन्ने, बुझ्यौ? ल आफू पनि जान्ने। विषादी छर्दा के कुरामा ध्यान दिनुपर्छ ल भन्।
विषादी छर्दा के कुरामा ध्यान दिन पर्छ भने सर, विषादी त बजारबाट किनेर लिएर आउनु पर्यो। छर्ने बेलामा आफ्नो बारी हो कि होइन?
यस्तो यस्तो हुन्छ,
नडराउनु सर, तपाईँ के कुरा गर्नुभएको? त्यत्रो पैसा तिरेर विषादी ल्यायो अनि छर्ने बेला आफ्नो बारी हो कि होइन भनेर हेरेर बासा लाल पूर्जा आफ्नो जग्गा हो कि होइन, लाल पूर्जा हेरेर हो भने बल्ल छर्किनु पर्यो, नत्र त्यत्रो विषादी ल्याएर अर्का बारीमा छर्यो भने घाटा हुन्न सर।
त्यस्तो हो, त्यस्तो हो।
सर यता हान्नु नि सर, यता हान्नु नि सर।
हो हान्दिनँ, धेरै हानिसकेँ। वास्तवमा त्यस्तो होइन क्या बाबु। विषादी छर्दाखेरि टक्क छर्नभन्दा पहिला टक्क शरीरभरि कपडा लाउन पर्यो, मुखमा मास्क पनि लाउन पर्यो, आँखा भए चस्मा पनि लाउन पर्यो। त्यो कुरामा ध्यान दिनुपर्छ भनेको बुझिस्? तिमीहरूले बुझ्यौ? स्याबास।
विषादी छर्ने बेला त्यत्रो आँखा पन्जा के जाकेट साकेट दिन्छन् नि बाले। ए बा स्कुल जाने बेला एउटा जाए पोइन्ट किनिदियो भन्दा त किनिदिन्नन्, विषादी छर्ने बेला त्यत्रो कपडा किनिदिन्छन् तिम्रो बाउले।
ए त्यो प्लास्टिक भएको त्यो कपडा त्यो विषादीभित्र नछिर्ने रेनकोट जस्तो लाउनु पर्यो। आज भेट्यो यसले, आज भेट्यो।
हजुर
ल भन्, विषादी छनौट गर्दा छर्न त पर्यो। वास्तवमा तरकारी खेतीबालीमा सबैभन्दा पहिला विषादी छर्ने नै होइन।
हजुर
कुनै कारणवश अब खेतीबाली नष्टै हुन लाग्यो, धेरै धेरै मात्रामा बिग्रन लाग्यो भने मात्रै विषादीको प्रयोग गर्ने हो, बुझिस्?
हजुर सर।
ल एकछिन नकराएको विषादी आएपछि फेरि कराउन थाल्यो। विषादी सकभर छनौट, सकभर विषादी खेतीबालीमा प्रयोग गर्ने हो कि होइन? होइन भन के? खोइ यहीँ त तँलाई नि पछाडि हानौँ। यसरी यसरी यसले जाने छैन। सकभर विषादी प्रयोग गर्ने हो कि होइन? होइन। ल अब विषादी छर्नै पर्यो भने विषादी छनौट गर्दा कस्तो विषादी प्रयोग गर्नु पर्यो?
ल सर, त्यस्तो होइन सर, म भनिदिउँ सर।
कस्तो हो ल भन् त?
तर विषादी छर्दाखेरि कस्तो विषादी छर्नुपर्छ भने सर, अब अघिल्लो दिन टक्क निवा गेडा जत्रो फर्सी छ भने आज विषादी छरेपछि भोलिपल्ट उठ्दा बित्तिकै तपाईँको टाउको जत्रो फर्सी।
के हो? के हो?
तल नहाल्नु सर, ठाउँमा हाल्नु सर। हो त्यस्तो खालको छर्नु पर्यो सर।
विद्यार्थी त यस्तो छ, निवा गेडो जत्रो त्यत्रो हुन्छ।
हुन्छ नि सर।
सकभर विषादी छनौट विषादी हाल्नै पर्यो भने कस्तो विषादी हाल्न पर्यो भने विषादीको मात्रा अलि कम भएको, स्वास्थ्यलाई पनि त्यसले हाल्दाखेरि अलि असर त सबै विषादीले गर्छ धेरै थोरै, तर कम असर पर्ने खालको विषादी हाल्न पर्यो। पर्यो कि परेन? स्याबास, यो विद्यार्थी भन्दा त यी विद्यार्थी धेरै राम्रा। ल भन्, अब भन्, विषादी छर्न पूर्व शरीरमा के लाउनु पर्छ? ल भन्।
शरीरमा के लाउनु पर्छ भने सर, काँक्राको झ्याल र फार्सीको झाल ठुलो भन्दा शरीरमा केही लाउनै पर्दैन। सर तल होइन सर, यहाँ हो यस्तो सर।
ल भन, विषादी शरीरमा कुन कुन भागबाट छिर्छ?
शरीरका जहाँ जहाँ पोल्छ त्यही त्यही छिर्छ भने त्यो एउटा हो सर। अर्को छ सर, कसरी छिर्छ भने सर, कसरी छिर्छ भने सर, जसरी 10 बजे 10 बजिसक्यो स्कुलमा पढ्न आउनु पर्ने पनि छ, गेट बन्द भएको छ, त्यति बेला विद्यार्थी गेट नागेर जसरी स्कुलमा छिर्छ विषादी पनि त्यसरी छिर्छ।
छ, छ। यहाँ आइज।
हजुर।
तैँले भनेको त्यो यहाँ स्कुलमा त मिल्ला, तर यो विषादी भन्ने शीर्षकमा मिलेन। विषादी कहाँबाट छिर्छ, शरीरमा कसरी प्रवेश गर्छ भने हाम्रो छालाबाट प्रवेश गर्छ। त्यो भएन भने हाम्रो आँखाबाट पनि प्रवेश गर्छ, भएन भने श्वास प्रश्वासबाट नि प्रवेश गर्छ र त्यसले असर गर्छ। हो, मुखबाट पनि छिर्छ। ल, यिनीहरूले बुझे, तैँले अझै बुझेको छैनस्।
अनि सर, विषादी छर्ने बेला त नाकबाट आँखाबाट छिर्छ, अनि विषादी हालेको तरकारी मुखबाट छिर्छ कि कहाँबाट छिर्छ त नि सर?
सकभर विषादी, अब त्यो शीर्षक नै आउँछ, पहिले यहीँ छ। ल, रासायनिक विषादीबाट दीर्घकालमा के असर पर्छ ल भन।
दीर्घकालीनमा के असर पर्छ भने सर?
त्यो तरकारी बालीहरूमा, खेतीबालीहरू हालियो, तर दीर्घकालमा असर के पर्छ ल भन त।
अब
केही जानेकै छैन। ल सुन है, यो सुन्ने हो, अहिले हाँस्ने कुरा गरेको, यो सुन्ने कुरा गरेको, बुझ्यौ? घर गएर कसलाई भन्ने अरे? स्याबास, तिमीहरूलाई चक्लेट म दिन्छु बर्थडेमा है। ल,
दीर्घकालमा के असर पर्छ भने सर, जे पर्न पर्ने हो त्यही पर्छ सर।
त्यो होइन, यहीँ जा। विषादी प्रयोग गरेर दीर्घकालमा के असर पर्न सक्छ भने बाबु, ठुला ठुला घातक रोगहरू लाउन सक्छ, क्यान्सर जस्ता, अनि त्यसपछि के भन्छ त्यसलाई विभिन्न प्रकार मधुमेह जस्ता ठुला ठुला रोगहरू लाग्न सक्छ।
हजुर, हजुर, हुन्छ।
त्यो भएर विषादी प्रयोग गर्दाखेरि मात्रा मिलाएर प्रयोग गर्ने, जथाभावी प्रयोग नगर्ने, धेरै विषादी प्रयोग नगर्ने, विषादी छनौट गर्दा पनि ध्यान दिन पर्यो, बुझ्यौ?
हुन्छ सर।
ल, अब अर्को, विषादी छरेपछि, ल सुन त, केही हुन्न मिस, छोडिदिनु। विषादी छरेपछि कति समय खेतीबाली टिप्नु हुन्न?
विषादी छरे पछाडि कति समयसम्म बाली टिप्न हुन्न भने सर, जबसम्म त्यो बाली टिप्ने मान्छे आउँदैन तबसम्म टिप्न हुन्न।
ल, विषादी छरेको बालीमा कम्तीमा पनि एक हप्तादेखि 15 दिनसम्म विषादी छरेको खेती बाली तरकारीहरू टिप्न हुन्न। कति दिन टिप्न हुन्न अरे? एक हप्तादेखि 15 दिनसम्म त टिप्नै हुन्न।
अनि भुइँ कुहिएर यत्रो भयो भने सर?
हेत्तेरी, अब त्यो त फालिदिने कुहिएका। ल भन, अब अन्तिम प्रश्न, विषादीका तत्कालीन असरहरू के हुन्? विषादी छरिन्छ कि छरिन्न? यसो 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 गरेर तरकारी बालीमा, धान खेती, अरू जुनसुकै खेती, गहुँ मकैमा पनि अहिले विषादीहरू छर्छन् मान्छेले, त्यसका असरहरू के हुन् ल भन्।
अब
तत्कालीन असरहरू भन्।
तत्कालीन असर त सर विषादी छ र तरकारी बढ्छ, अनि तत्काल त फाइदै हुन्छ नि सर, ठुल्ठुलो हुन्छ, राम्रो हुन्छ।
यहाँ एकछिन मिस, अब सकिन लाग्यो, एकै मिनट। विषादीका तत्कालीन असरहरू के के हुन् भने बाबु नानीहरू हो, हामीलाई रिगटा लाग्न सक्छ। के लाग्न सक्छ? आँखा पोल्न सक्छ। के पोल्न सक्छ? नाकबाट पानी बग्न सक्छ। के बग्छ? हो, एलर्जी हुन सक्छ, टाउको दुख्न सक्छ। विषादीका तत्कालीन असरहरू यस्तै यस्तै छन्। बुझिस् त बाबु?
बुझेँ सर।
ल अब पनि तिमीहरूले नि बुझ, विषादी छर्दाखेरि सकभर कम मात्रामा चिकित्सकको सल्लाह बमोजिम त्यसको लेभल हेरेर मात्रा कति छर्दा ठिक्क हुने हो, होइन? यतिलाई यति पानी हाल्ने हो कि यतिलाई के थपेर मिलाउने हो, बारीको अनुपात के
विषादी हाले पछाडि तत्काल शरीरलाई असर त पर्छ भन्ने कुरो हामीले बुझ्यौँ। सर, एउटा कुरो, यसरी चाहिँ मास्टरले लौरो लिएर विद्यार्थीलाई पढाउँदाखेरि विद्यार्थीको मानसिक मा के के असर पर्न सक्छ?
यही पर्छ, यही पर्छ।
त्यो कुरो नि मैले भन्न पर्यो है अब यहाँ।
वास्तवमा विषादी प्रयोग गर्ने होइन, गरेदेखि चिकित्सकको सल्लाह बमोजिम मात्र विषादी छर्किने, 15 दिनपछि बल्ल बाली नाली टिपेर खाने, अनि विषादी छरिसकेपछि साबुन पानीले आफू पनि नुहाउने, त्यो कपडालाई छुट्टै राखेर तत्काल धुने र आफू पनि सुरक्षित हुने, घर रहेका बा आमा, आफ्नो दाजुहरू दिदीहरू र